साथीहरू नमस्ते, मैले यहाँ न्यु रोडमा छु है। यहाँ यो राज्यको ढुकुटी एकदम दुरुपयोग भइरहेछ। यो चोरहरूलाई राम्रो मान्छे चाहिँ नपसाउने रहेछ भन्ने कुरा यो एउटा ज्वलन्त उदाहरण हो। र यो राज्यले यो अहिले काठमाडौँका नेवारहरूले जुधाउने कोसिस गरिरहेछ भन्ने कुरामा यसमा चाहिँ कुनै पनि शङ्का रहेन। र म काठमाडौँका जनतालाई के भन्न चाहन्छु भनेदेखि काठमाडौँका नेवारहरूलाई विशेष गरेर है, उहाँहरू चाहिँ सतर्क रहनु पर्यो। र यो सबै यहाँ नेवारहरूलाई यहाँ अहिले यो जुधाउने कोसिस भइरहेछ राज्यबाट, किनभनेदेखि यी डाँकाहरूलाई चाहिँ यहाँका नेवारहरूले चाहिँ अहिले नपचेको भन्ने कुरा सर्वविदितै छ। र यी डाँकाहरूले चाहिँ अब के गर्न लागेको छ भनेदेखि यो यहाँको मान्छेहरूले, स्थानीय मान्छेहरूले यहाँ चाहिँ जुधाउनको लागि यिनीहरूले यसरी गेम खेल्दैछ। यो सबैले सचेत रहनु होला। र बालेन जस्तो मान्छेले, हुन त म बालेनको समर्थन पनि होइन, बालेनको म विरोधी पनि होइन है। यो बालेनले गरेको यो कार्यलाई म समर्थन गर्छु है। यो एकदम राम्रो काम हो, किनभनेदेखि यो यहाँ चाहिँ यो पिच जुन छ यो 25 फिट रहेछ है। यो पिच यो यहाँदेखि यतासम्म चाहिँ 25 फिट रहेछ र यो जम्मा 35 फिट रहेछ। र 5-5 फिट पिच निकाल्दाखेरि तपाईँको 25 फिटमा यहाँ गाडी मजाले हिँड्छ। यो कुरामा चाहिँ सबैले यो एकचोटि चाहिँ जानकारी म किन दिइरहेको छ भने 25 फिटमा जति पनि गाडी यहाँ चाहिँ जान पाउँछ भने सबैलाई थाहा छ। र यहाँ नेवारले जुधाउने चाहिँ यहाँ काम भइरहेछ यो राज्यबाट। र आज म बालेन भइदिया भए आम्मा कसम म यहाँ अहिले नै म यो डोजर ल्याएर म यो डोजर ल्याएर म निकालिदिन्छु। यो म बालेन खता म भइदिएको पनि म डोजर ल्याएर म अहिले नै यो चाहिँ म यो चाहिँ सबै उखालिदिन्छु। म बालेनको राम्रो कामलाई म समर्थन गर्छु। हुन त म बालेनको समर्थन पनि होइन, विरोधी पनि होइन। र बालेनले काठमाडौँमा नेवारहरूको चाहिँ अलि राम्रो राम्रो काम गरिरहेको छ र यो काठमाडौँको लागि राम्रो राम्रो काम गरिरहेकोले म उसलाई फलो गरिरहेको छु। हेर पर्खको नीतिमा छ। म बालेनको समर्थन पनि होइन, विरोधी पनि होइन। त्यसकारण चाहिँ राम्रो कामलाई जसले पनि राम्रो भन्न सक्नुपर्छ। तपाईँको यो इन्द्रचोकभन्दा अगाडि गएपछि त्यहाँ 20 फिट पनि छैन त्यहाँ बाटो टोटल। त्यहाँ एउटा गाडी चाहिँ ठमेलतिर जानु पर्यो भनेदेखि आधा घन्टामा पनि गाडी छिर्दैन यो भित्रबाट। हेर्नुहोस् है, यहाँबाट आधा घन्टामा पनि गाडी छिर्दैन। यो बाटो 25 फिट गर्दाखेरि यहाँ चाहिँ हेर्नुहोस्, यहाँ अहिले पनि यहाँ हेर्नुहोस् गाडीहरू रोक्ने टाइम, यहाँ गाडी रोकेर यहाँ चाहिँ डिस्टर्ब गर्ने भइसक्यो। यो ठाउँमा पार्किङ हुन्थ्यो, यहाँ पार्किङ गरेर यो पैसा कमाउने भाँडो यहाँ चाहिँ यो भइराखेको सबैलाई जानकारी छ। र यो पार्किङ दलालहरूले उनीहरूको काम हो। राम्रो मान्छेलाई काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र बालेनलाई म भन्न चाहन्छु, म तिम्रो समर्थन पनि होइन, विरोधी पनि होइन। तिम्रो हरेक राम्रो काम नियमबाट बनेको कामलाई हामी समर्थन गर्छौँ र हरेक कामलाई हामी चाहिँ जनताले साथ दिनेछ। र बालेन तिमी अगाडि बढ, तिम्रो साथमा हामी, म लगायत मेरो भक्तपुर लगायत पुरा देशभरिको जनता तिम्रो साथमा छ। डराउनु परेन। भोलि नै ल्याएर यो डोजर ल्याएर यो खन्नुपर्छ, यो भोलि नै खन्नुपर्छ। यहाँ चाहिँ यो बालेन चाहिँ अलि नेवारहरूलाई चाहिँ यो मन पराएको नेता भन्दाखेरि यो बालेनको चाहिँ यो योजना फेल गर्ने यहाँ डाँकाहरूको यो चोरहरूको यो नीति हो। यसलाई चाहिँ कुनै हालतमा पनि छोड्नु हुँदैन। यो चिजलाई चाहिँ डोजर ल्याएर यो चाहिँ बालेनले तुरन्तै यो खन्नै पर्छ। यो चिजलाई चाहिँ बाँकी राख्नै हुँदैन, कुनै हालतमा पनि राख्दैन। बालेनको साथमा हामी पनि छौँ, जनता पनि छौँ। राम्रो काममा है, नीति नियम मिलाएर चाहिँ काम गर्नुहोस्, जनताले तपाईँलाई साथ दिनेछ। र यो कुनै पनि हालतमा यो उ गर्नु हुँदैन। यसले चाहिँ यो चाहिँ खन्नै पर्छ। यो बालेनको ठाउँमा म भएर आमा कसम म अहिले नै खनिदिन्थेँ म। यदि यस्तो भएन भने भोलि कुनै पनि मान्छे आएर यो खन्न आउँछ। यो चाहिँ याद राख्नु है। यो 22 नम्बर वडासीलाई पनि म भन्न चाहन्छु, यो चाहिँ तपाईँले के गर्नुभएको यो हेर्नुहोस् है, हाम्रो काठमाडौँको लागि राम्रो गर्दै हुनुहुन्छ। तपाईँले यो विरोध गरेर के काम गरेको? तपाईँ पार्टीको काम नगर्नुहोस्, तपाईँ जनताको काम गर्नुहोस्। तपाईँलाई सुझाव छ है, भोलि तपाईँको बच्चाले तपाईँलाई धिकार्ने काम चाहिँ नगरोस् है। तपाईँले भोलि आफ्नै बच्चाहरूले तपाईँले चाहिँ गाली गर्ने काम चाहिँ नगरोस्। तपाईँले पनि यो सुझाव छ, राम्रो काममा साथ दिनुहोस्, नराम्रो काममा चाहिँ विरोध गर्दा पनि केही फरक पर्दैन। सबै चिज बालेनले गरेको राम्रो हुनुपर्छ भन्ने पनि छैन, तर यो चिजमा चाहिँ मेरो समर्थन छ, सारा जनताको समर्थन छ है। ल सबैले यो जनता, यो जनप्रेमी, नेपाल प्रेमी, विकास प्रेमी जनताहरूले सबैले चाहिँ यो एकचोटि सेयर गरौँ है, सेयर गरौँ र यसमा कमेन्ट पनि गरौँ, बालेनको सपोर्ट गरौँ, राम्रो काममा बालेनको सपोर्ट गरौँ, नराम्रो काममा विरोध पनि गरौँ। यो चिजमा चाहिँ बालेन चाहिँ उहाँले चाहिँ बालेनको राम्रो कामलाई हामी सबैले सपोर्ट गरौँ। म जय बालेन भन्न चाहदिनँ। बालेन तिमी अगाडि बढ, जनता तिम्रो साथमा छ। धन्यवाद है।